सबै कुरा पैसा रहेछ, पैसा कमाउनु नै पर्यो।
बाबुआमाको सन्तोक लाग्यो नि।
यो घर खर्च है, अरूमा जाँदा बित्तिकै यताउता गरेर पठाइदिन्छु। कठैबारे कति रुपियाँ दिए भन त नढाँटेर।
50 रुपियाँ।
Hello everyone, good morning, new day and new vlog. So all right guys, so आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ।
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ।
सो गाइज, आजको थम्बनेल हेरेर चाल पाउनु भयो होला आजको भ्लग के हो भन्ने कुरा। हामीलाई अचानक इन्डिया जानु पर्यो, सो त्यसको लागि म सरी चाहन्छु। के गर्ने अब घर बसेर मात्रै पनि भएन, अब चाहिँ केही गर्नुपर्छ। सो त्यसको लागि हामी बुढाबुढी इन्डिया जाँदैछु। म एक्लै जान्थेँ, अब फेरि सीतालाई पनि लगेर जाँदैछु। अब म एक्लै जानुहुन्थ्यो, घरमा पनि अब हजुरआमा मात्रै हुनुहुन्छ, भाइ बहिनी हिजो दिदी घर गएको हो। अब नयाँ सालमा दिदीलाई लिएर आउँछु एक दुई दिनमा। अनि कान्छो भाइ छ, कान्छो भाइ र हजुरआमा मात्रै बस्नुहुन्छ अहिले। अब सीतालाई लग्दैन थिएँ मैले, म एक्लै जान्थेँ। अब हजुरआमाले लग, अब केही महिना यहाँ अब त्यस्तै भइरहेछ, बिरामी पनि छ, अलिअलि घुम्छ अब भनेर अब सबैको सल्लाहले मैले लगेर जाँदैछु सीतालाई पनि। सीता र म जाँदैछौँ। अब नर्भस फिल त लागिरहेछ, घरमा बुढो हजुरआमा हुनुहुन्छ। अब हजुरआमाले हामी जानको लागि अब त्यो के के तयार पारिदिनु भएको छ, यतातिर त्यो सामानहरू तपार्नु भएको छ। अहिले तपाईँहरूलाई देखाउँछु। हामी सत्तिन बाँकी छ, सत्तिन्छ। म त अब यस्तै छ, बुढी सत्तिन बाँकी छ है त। अब कस्तो लागिरहेछ बुढी, आज त हामी घर छोडेर जाँदैछौँ है।
कस्तो लाग्ने अब घर छोडेर जाँदा कसलाई पो राम्रो लाग्छ र।
हजुरआमा हेर त, यहीँबाट मेरो हजुरआमाले के छ कुन्नी अहिले देखाउँछौँ। यसमा यो के छ हजुरआमा? मासु हो नि यो मासु, त्यो सानो चल्ली छ नि उपारी हिँडिरह नि, उपारी हिँडिरह हो, त्यो चल्लीलाई काटकुट पारेर हजुरआमाले पुरै तलेर यस्तो मिठो बनाइदिनु भएको छ। नाति नातिनी बुहारीले खाओस् भनेर हेर्नु त यति ख्याल। अझ के के हालिदिनु भएको छ अरू, सिन्की तिनी के के आटो पनि लगाएर जाने भनेर आटो पनि गराइदिन बाँकी नै छ, तपार्दिनँ। हामीले चाहिँ अब सत्तिन्छौँ, सामान तयार पार्छौँ है त। सबैजनाले भ्लग कन्टिन्यू गर्नु होला अनि च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु।
सो गाइज, अब चाहिँ हामी जाँदैछौँ। जानुको लागि लुगाहरू प्याकिङ त गर्नु नै पर्यो। अब हामीलाई चाहिँ थाहा थिएन जाने भन्ने, अब अकस्मात जानु परेको कारणले लुगाहरू राम्रोसँग धुइएको पनि छैन, जस्तो छ त्यस्तै दुई चार जोर साडीहरू हालेको छु मैले चाहिँ। अनि यता बुढोले चाहिँ के के झिकिरहनु भएको, मेरो कुर्ताहरू कपडाहरू झिकिरहनु भएको छ।
यहाँ त हाल्दैन तिमी त, यहाँ त यो झोला त गर्ने नि।
अनि दुई चार जोर लुगाहरू त अब लग्नु नै पर्यो, के गर्ने है, अकस्मात जानु परेको छ। सो त्यही भएर
के गर्ने त बुढी, जानै पर्यो, गएर भाँडा धस्कन्छ। जाँदाखेरि फेरि नागरिकताहरू चाहिन्छ, फेरि उहीँ उसमा बाउडरमा फेरि छप्पा परिन्छ के। त्यो बुढीको नागरिकता अनि मेरो नागरिकता अनि बुढीको जन्मदर्ता अनि मेरो
मेरो चोला लगाइदिनु।
त्यो होइन मेरो, यो हो तपाईँको, यो मेरो।
ए बुढीको जन्मदर्ता यहाँ सानो होला, यो मेरो ठुलो जन्मदर्ता। मेरो त फेरि इन्डियाको आधार कार्ड पनि छ, फेरि यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। मेरो त इन्डियाको सब बनिसकेको छ, प्यान कार्ड, आधार कार्ड सब इन्डियाको, यो सब इन्डियाको मेरो।
अनि के
म यो धेरै जस्तो इन्डिया बसेँ नि, म 2 वर्ष बिहे गरेदेखि इन्डिया गएको छुइनँ, तर बिहे गर्नुभन्दा अगाडि म 12 वर्ष इन्डिया बसेर काम गरेँ मान्छे पनि। मेरो सब छ आधार कार्ड यिनी सब के इन्डियामा जति चाहिन्छ सब। मलाई त त्यस्तो डर छैन, तब पनि यिनी आफूलाई चाहिने सामान त लगाउनु पर्छ के। सो त्यसको लागि हामीहरूले अब सबै एक म धेरै परेको छु के, एक्चुली झन्नै बसाले आएर बाउडरमा आउनु नदिएर कस्तो गरी गरी आयो, त्यो भएर चेरिएको छु। अब हामीले चाहिँ यिनी सब लग्नु पर्ने हुन्छ झोलामा, जन्मदर्ता कुन तिमीलाई जे मन लाग्छ त्यही लगाऊ, यही राम्रो लाग्छ लौ लगाऊ, यही लगाऊ, दामी देखिन्छ, सँग देखिन्छ।
अनि मैले यही लगाउने हो, यही त्यही राख्नु न, यहाँ मैले लुगा राख्नु।
ए ल राख राख। अनि अब हामी चाहिँ हामीलाई थाहा पनि थिएन, अकस्मात जान परेको, समय परिस्थिति त्यस्तै भयो गाइस। अब रहरले त को पो जान्छ र, बाध्यताले हो, परदेशको ठाउँमा रहरले कोही पनि जाँदैन। आफ्नो आफ्नै समस्या हुन्छ हाम्रो नै, सबैको आफ्नो आफ्नो समस्या हुन्छ। बुढीले के के हाल्यो?
धोती अनि साडी अनि कुर्ता सुरुवाल
उहाँ पनि धोती साडी लाउने हो तिमीले, काम गर्छौ कि धोती साडी लाउँछौ?
लगाइन्छ कहिलेकाहीँ यस्तो आफ्नो मन लागेको बेलामा।
मन लाग्यो बेला अनि काम गर्ने भए साडी लाएर के छुट्टीमा भयो, छुट्टीमा हुनुहोस्।
अब छुट्टीमा काम।
भन न, अनि के को मन लाग्यो होला भन्छ त।
तपाईँको लुगाहरू, तपाईँको लुगाहरू
अनि अब मेरो लुगा त लाउनै पर्यो। अब तिमीले त खासै काम त तिमीले के गरौला र, गरेपछि झाडु पोछा लाउली ती कोठीमा, त्यही पनि अब बिमारी छिन्, सन्चो छैन। अब यिनलाई 2-4 महिनापछि लगाइदिनु पर्ला कोठीमा, एउटा ठुलो कोठीमा टक्क भाँडासाँडा धुने, पोछा सोछा लाउने गर्छिन् बुढीले।
यिनी किन हालिदिया तपाईँले?
लाउली के त्यही साडीसँग लाउली, अनि हाल न, अनि साडीसँग तिमीसँग लाउने भएपछि त हाल न छुट्टीमा यसो।
मेरो सुन, मेरो सुन गाइस।
अब यो ग्यारेन्टीको हो सबै होइन। एक दिन कमाउने भइयो भने धेरै कमाएर भाँडा धोएर धेरै कमाएर बुढीलाई सुन गराउने हो,
मेरो चोला लैदिनु,
हजुर
पुरै
मेरो चोला त्यो
हुन्छ।
सुन बनाइदिने हो बुढीलाई।
किने चोला ठिक्क हुन्छ।
हजुरआमाले फेरि आँटो बनाइदिँदै हुनुहुन्छ उतातिर। अहिले आँटो पनि देखाउँछु तपाईँहरूलाई। ल यो पनि राख,
एकछिन यहाँ प्लास्टिकमा राख्ने त्यो त।
प्लास्टिकमा राख। चाहिँ उहाँ गएर ए यस्तो सामान छुट्या रहेछ, ल्यायो भने हुन्थ्यो भन्ने नहोस् है बुढी। ल सब मिलाएर के के सम्झी सम्झी के चाहियो के चाहिन्छ तिमी सब हाल, पछि उहाँ गएर फेरि ऊ नहोस्।
ओके
यो झोला खाली हुने भयो, मेरो एक दुईवटा कपडा यस्तै हाल्नु पर्यो, यस्तै
ल भयो नि बुढो, यहाँ सामान
भयो त होला र पछि फेरि ए भन्ने नबनाएको र
खै के छ र हे भन्ने त्यही लुगा त हो र, आफ्नै घर हो, केही छैन कोही भनेको।
त्यही पनि उहाँ गएपछि फेरि ल्यायो भने हुन्थ्यो भन्ने हुन्छ। उहाँ कमान जाने मान्छे, अनि त्यो अब भने जस्तो हुन्न। त्यही पनि मैले बार बार एउटै कपडा, यो मेरो सधैँ यही कपडामा म यस्तै जाने पनि गाइस, अब के गर्ने होइन। बुढीको हालत पनि त्यस्तै छ, बुढीलाई एक जोर कपडा फेरिदिन सकेको छैन। अब के गर्ने, लास्टै भयो के, के गर्ने अनि त्यसैले जाँदै हो।
बहुत डेडिकेसन हो गया हामी त।
बस न अनि के छ अनि होइन, यस्तो दम मारेको हो क्या।
किन हान्नुहुन्छ?
मेरो मोचा आयो, ठिक छ त।
सत्तिन तपाईँ त सत्तिन भयो, म सत्तिन।
म त यही लाउने अब यो गर्मीमा पनि हल्का होइन, हल्का जाडो जाडो छ बुढी।
घाम छ क्या कति गाडीमा त घाम हुन्छ पनि।
गाडीमा छोडाम्ला, राति जाडो हुन्छ फेरि गाडीमा। म त यस्तै हो कि सधैँ। यो साल अब यही टिकाउँछु मैले, अब धेरै छैन यो लाउने। अब गर्मी दिन आएको, सायद यही होला लास्ट लगाएको मैले। उहाँ गएर एक दुई दिन लगाएको मात्रै हल्का जाडो छ भने, नत्र त्यहाँबाट यो मैले लगाउन नआइन्दा। यो भइसक्यो 2 वर्ष भयो ल्याएको, अझै धेरै भयो, लगभग 2 वर्षभन्दा पनि धेरै भइसक्यो। यसको डेट स्क्वायर भइसकेको छ, तब पनि मैले लगाइरहेको छु अझै।
यो त मलाई म बस्ने हो कि यो स्याहार्ने हो यो लगाएर।
यो लाएर जे जे गरौँला गरौँला।
सो गाइस हजुरआमाले चाहिँ यहाँ के के हामीलाई चाहिँ रेडी गरिदिइसक्नु भएको छ। यो चाहिँ सानो चल्ली लोकल कुखुराको मासु अचार, अचार ए बा यो त उ गर्छ होला नि, गर्छ होला बा।
मासुको अचार भनौँ है, त्यही त भने हाम्रो मैले एउटा प्लास्टिकमा।
खै खै
अनि यो चाहिँ के हो, यो सिन्की,
यो के हो हजुरआमा? यो सिन्की
सिन्की हो यो चाहिँ। अनि फेरि यो चाहिँ सिन्की, यो सागको चाहिँ सुक्खा साग हो।
तेल खेर के
हजुरआमाले चाहिँ खै के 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 गराइदिनु भएको, पर्न त पर्दैन त, त्यही पनि अब अर्काको ठाउँमा जाने भएपछि के गर्ने घरको त।
ल केही हुन्न यो।
पर्दैन त हजुरआमाले के के गराउनु भयो उहाँ कहाँ पकाएर खाने के गर्ने, यिनी सब हालिदिनु भएको छ।
यो चाहिँ आँटो र पिठो हाम्रो
बिचरा बुढो मान्छे त भइगयो, मायाले यति भानी हेर्नु नि, यति यति चल्ला त्यो काटेर चल्लाको मासु तलेर अचार भुट्टा गराइदिनु भएको छ। सानो हेर्नु नि यत्रो डब्बामा भएको छ। तपाईँहरूले किन यत्रैको पनि किन यति भन्नु होला। यो फेरि डब्बा छैन त्यो सानो, त्यही भएर ठुलो डब्बामा हालेको छौँ, धेरै छ यति छ। त्यहाँदेखि ठुलो डब्बा नभएपछि यहीमा हालिदिएर हजुरआमाले यस्तै गरी पठाइदिनु भएको छ। के गर्ने होइन, जस्तो जस्तो हुन्छ त्यस्तै गर्ने होइन बुढी। अनि आँटो हालिदिनु भएको छ, सुक्खा साग, सिन्की, अनि रामेडा नि हालिदिनु भएको थियो के हो, हालिदिनु भएको छ के हो, काँचो रामेडा,
सब हालिदिनु भएको चाना, नै चाना
यहाँ सुको सागमा छ काटेर
ए चाना, त्यो चाना पनि हालिदिनु भएको छ।
चाना चाना हालिदिनु भएको
रामेडा सुक्याएको हुन्छ नि चेरी टमाटर, त्यो पनि हालिदिनु भएको छ। अब चाहिँ अब हामी हिँड्नुपर्छ एकछिनमा, खानासाना नि हामीले खाइसक्यौँ, भइगयो।
भयो नि।
अरू चाहिँ अब के गर्ने, समय यस्तै भयो।
के गर्नुहुन्छ त बा, जानै पर्यो।
सोच्या फुलोस्, फुल्या फुलोस्, रहोस्, हाम्रो सोच्या सब होस्, बाटोघाटो खुलोस्। बाबुआमालाई सन्तोक लाग्यो नि, म त त्यतै हो।
खै खै खुट्टी लिनु, खुट्टी लिनु,
बाउलाई हजुर बाउलाई निकाल्ने जुत्ती गर्ने। ल
खै
ल प्रसाद
खै खुट्टी लिनु, खुट्टी लिनु।
सोच्या बाटोघाटो खुलोस्।
सोचेको छ त्यसै पुगोस्।
पिर नमान्नु होला। अब हामी जान्छौँ, अब पैसा पठाइदिइरहन्छौँ के र।
ल।
म रोक्नु त
यहाँ केटाहरूलाई राम्रोसँग अराउनलाई रमाइलो मान्नु यताउता।
ल।
ल घर खर्च यही छाडिदिएको छु, घर खर्च यही छाडिदिएको छु मैले। यी लाउनु 4000 लाउनु, मसँग धेरै छैन, मसँग 5000 मात्र छ। ल त यो घर खर्च है, म जाँदा बित्तिकै गएर उ गरेर यताउता गरेर पठाइदिन्छु। अरू 4000 अहिले राख्नु, 1000 2000 3000 4000 5000, 5000 हाम्रो चाहिन्छ भाडा साडा नि यहीबाट खाना नि पऱ्यो। इन्डियासम्म जाने हो दुईजनाको भाडा, त्यही गर्नु। अरू म जाँदा बित्तिकै यताउता गरेर पठाइदिन्छु, राम्रोसँग उ गर्नु बस्नु होला। केटाहरूले भने टेर्दैन, केटाहरूलाई राम्रोसँग अराउनु होला। अब स्कुल पनि लाग्छ केही दिनमा, अब त्यही राम्रो पिर कति नमान्नु होला। म फोन गरिरहन्छु कान्छालाई घरमा है, त्यही गर्नु होला।
नम्बरी बाटोमा नम्बरी गए नम्बरी गरेको एकरो मात्रै नसोध्नु क्या, दौरा के हुन्छ के हुन्न बाटोको ऊ आफ्नो आफ्नो पहिला म बोली बानेपछि लाग्नुपर्छ।
ल ल हुन्छ ल ल ल बस्नु होला है, आउनु त यहाँ तल। ल राम्रोसँग बस्नु होला। अब बहिनी त तल गएको छ दिदी घर, नयाँ सालमा आउनुहुन्छ होला दिदी उहाँहरूसँगै। अब हामी जान्छौँ, राम्रोसँग बस्नु होला, केही टेन्सन नगर्नु होला नि। फेरि बाहिर साइर सबै जोत्या छ, सबै मोल सोल बोकेर सब हामीले रेडी पारेका छौँ।
ल
अब के गर्ने यार, अब बाध्यता हो, हामी उ गरेर होइन के हजुरआमा, अब रहरले होइन बाध्यता हो। तपाईँले मैले यिनलाई लग्दैन भनेको थिएँ, अब तपाईँले आफै त लग, अब बिरामी छ एक दुई महिना उ गरेर अब उ गर्ने उतै उ पनि गर्छ, को छ र जाने ठाउँ छैन भन्नुभयो। अनि त्यही भएर, नत्र त बुढो मान्छे तपाईँलाई यहाँ को छ र गरिदिने विचार छैन नि। अब गोरु एउटै छ छैन नि, त्यही पनि हुन्छ नि घरमा बुहारी मान्छे छोरी मान्छे जस्तो हुन्न, त्यही पनि। ल बस्नु है। सीता केही भन्नु छ तिमीलाई हजुरआमालाई?
अब त्यही हो, म जाने थिएन क्या, अब हजुरआमाले अब जा, अब बिरामी पनि छस् यताउता भन्नुभएको थियो। अब घरको अवस्था पनि त्यस्तै छ, अब जाने मन नहुँदा नहुँदै पनि रहरले जानुपर्छ। अब त्यही भएर केटाहरूलाई राम्रोसँग अराउला, कामसाम त केही पनि हुँदैन, टेन्सन नगर्नु होला। गएर अब यताउता गरेर पैसा सैसा पठाइदिन्छन्।
जा नम्बरी गए गए।
हुन्छ फेरि हजुरआमा, अब हामीहरू जान्छौँ, केही पिर टेन्सन भन्ने केही नभने म फोन गरिरहन्छु है। ल बस्नु,
बाटो बाटोमा
ल हामी गरिहाल्छौँ। नरौ बुढी, नरौ नरौ के छोडिदिउ के, नरौ
बाटोमा नम्बरी।
बुढी नरौ के, तिमी त सँगै जाँदैछौ त मसँग।
सँग गएर मात्र हुन्छ र घर हेर्नु पर्दैन।
त्यही त घर अब मैले भने हजुरआमालाई, अनि
लौ बहिनीलाई दिनु होला 20 रुपियाँ, 30 रुपियाँ
कठै भरे कति रुपियाँ दिए भन त नढाँटेर?
50 रुपियाँ थियो।
50 रुपियाँ थियो त्यही दिया हो। किन रोया छौ त? नरौ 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 नलौ के नलौ नरौ नरौ। खै कति रोयो, खै कान्छाले पैसा गर्ने भाउजूले दिएको
ऊ त्यो गाडी उ गरिदियो क्या, त्यो
1, 2, 3, 4, 5।
खै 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 कान्छा?
हिँडाइदियो,
ए मैले दिएको हो यो त, हजुरआमालाई मैले उ गरेको पैसा दिएको हो के।
1, 2, 3, 4।
त्यो हिँडाइदियो क्या।
होइन
नरौ के भयो अब, नरौ नरौ अब भयो, अब जाने, अब केही उ त हो, केही वर्ष त हो, अब एक वर्ष नहुँदै त के आउने। अब जान लागेको छ, पहिलोचोटि जान लाग्यो म बुढीलाई लगेर है।
लैजा क्या।
अब के गर्ने कान्छा भाइ यहाँ त यता हेर, मेरो भाइ अहिले पास भएर 10मा गएको छ, राम्रोसँग बसेस्, म पैसा पठाइदिन्छु, मोबाइल धेरै नहेरेस्, फेसबुकमा डिलिट गरिदिएको छु भाइको, किनभने त्यसले अलिकति अचेल जमानामा अलिकति गाह्रो हुन्छ, त्यही भएर फेसबुक सेसबुक सब डिलिट, त्यो खोले थाहा पायो भने नराम्रो हुनेछ।
कमसेकम मेरो मोबाइल चार्जर ल्याइदिनु त।
वाट्सएप छ, वाट्सएपमा म कल हान्छु जाँदा बित्तिकै उहाँ गइपुग्यो भने है। अहिले घोरे गएपछि फोन गर्छु म, नभए वाट्सएपमा नम्बरमा है, उहाँ गयो भने वाट्सएपमा कुरा हुन्छ। ल मोबाइल धेरै नचलाएस्, राम्रोसँग पढाइस्, बहिनी उहाँ दिदी गरेर गएको छि आउनुहुन्छ, दिदीलाई राम्रोसँग यताउता खाँदै फुपूहरू आउनुहुन्छ चाडपर्वमा, म आफै गर्छु हजुरआमा। अनि त्यही हो, केही उ नगरेस् है भनिदिएको छु। तेरो भाउजू ऊ पनि अब हजुरआमाले मान्नु भएन गरेर मेरो प्यारो भाइ बसेस् ल, ल बसेस् है ल।
के गर्ने तेरो बाबा सबै जाने वा एक
काका चार्जर मोबाइल ल्याइदिनु न भित्रबाट।
जाऊ चार्जर मोबाइल
महिनालाई हामी यहाँ बस्छौँ, तपाईँ घर जानुहोस् घरको। मेरो त
ल बस्नु होला है, राम्रोसँग बस्नु। ए पैसा त राख्नुहोस् अब, नदेखाइरहनु के भयो, नातिले दिया भनेर हो कि। गोजीमा हाल्नु, गोजीमा, यो नि गोजीमा हाल्नु।
के भएको छ नि छ।
अनि कान्छा लगिदेला नि फेरि, कान्छा हरामी छ नि।
ल हो नि त, त्यसो बास बुटिन्छ यो।
ए चार्जर, चार्जर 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 होला।
त्यहाँ लेखा के उहीँबाट।
अब धेरैजनाले भन्नु होला कि फेरि सुभाष मात्र जान मिल्दैन र फेरि सीतालाई किन लगेर जान लगाएको भन्नु होला तपाईँहरूले। अब त्यस्तो चाहिँ होइन, हजुरआमाले अब बिरामी छ लैजा, केही अब तँ धेरै बस्यो भने अब केही महिना केही उसको लागि लैजा, अब उतै बस्छ, जानु पनि कहीँ छैन, न माइत न वरिपरि कहीँ छैन। अब यहाँ पनि बसेपछि काम गरिरहनु पर्छ, अब कहिले ऊ हुन्न, एक दुई महिना घुमेर पठाइदिएस् भनेर अब लग्दैछु यिनलाई चाहिँ। अब मेरो त लग्ने मन त होइन, त्यही पनि अब के गर्ने, हजुरआमाले त्यो भनिसकेपछि अब हुन्छ त भनेर लग्न लगाएको हो। अब के गर्ने, बाध्यता हो। अब घर सधैँभरि घर बसेर नि भएन, सबै कुरा पैसा रहेछ। अब के गर्ने, पैसा अब बिहे भएको नि यत्रो दुई दुई वर्ष भइगयो, दुई दुई वर्षसम्म पनि अब एकचोटि केही आफ्नो आउने केही छैन। अनि त्यस कारणले गर्दा हामी जानुपर्ने बाध्यता हो। सायद यो अब मैले तपाईँहरूले भनेको छैन, यो हाम्रो लास्ट भिडियो पनि हुनसक्छ है, सायद नहोस् भगवान्को कृपाले त। तर अब इन्डिया जस्तो ठाउँमा गइसकेपछि हामीले डेली भ्लग चाहिँ बनाउन पाउँदैनौँ है। अब हाम्रो यो लास्ट भिडियो लास्ट भ्लग हुनसक्छ, कसैले नराम्रो नमान्नु होला, सकेसम्म हामीले ल्याउने कोसिस गर्छौँ, तर पनि भन्न सकिन्न, परदेशको ठाउँमा हो, मोबाइल फोन गर्न घरमा त पाइँदैन भने भिडियो बनाउन झन् पाइने कुरा त भएन। धेरै दुःख लागेको छ, रहर होइन, बाध्यता हो परदेशिनु। अब अरू त के भन्नु र है, अब जानुपर्छ, गाडी छुट्छ अहिले। अलि 2-3 अलि यहाँबाट घोरै जाने, घोरैबाट लगभग 2 बजे गाडी छ हाम्रो। सबैजनाले भ्लग चाहिँ कन्टिन्यू गर्नु होला, हामी अब जान्छौँ, अब के हो कसो यताउता है त। यसरी इन्डिया जाने मन त मेरो पिटिक्कै थिएन, तर बाध्यता सबै कुरा परिस्थिति समयले सिकाउँदो रहेछ होइन। नेपालमै केही गर्छु, केही गर्न सक्छु कि भन्ने प्लान थियो। 2 वर्षमा बसियो, वेट गरियो, मेहनत पनि धेरै गरियो आफ्नो ठाउँमा गर्नुपर्ने चिजहरूमा, तर सकिएन। अन्त्यमा आएर विदेशिनै पर्यो है, परदेशिनु नै पर्यो। अब नेपालमा धेरै गाह्रो छ कि, धेरै गाह्रो छ। 2-4 महिनाको लागि भए पनि त्यो लङ टाइमसम्म त्यो टिक्न सक्ने रहेनछ है। त्यही भएर अब के गर्ने, जानै पर्यो। पुनः अब योभन्दा अगाडि पनि बिहे गर्नुभन्दा अगाडि म 12 वर्ष जति इन्डियामा बस्याम, 2 वर्ष बिहे गरेदेखि गएको छैन थिएँ, तर यसचोटि जाँदैछु 2 वर्ष पछाडि, 2 वर्ष बुढीसँगै जाँदैछु। बुढीलाई केही महिना बसालेर फर्काउनु पर्ला, के गर्ने अब काम जे हुन्छ त्यो त गर्नै पर्यो। अनि बुढी त सन्चो पनि छैन, उतातिर अब केही राम्रो हस्पिटलमा पनि लग्नु पर्ला है। ल हजुरआमा हामी गयौँ है। ल बोबाई भनिदिनु यतातिर सबैजनालाई। ल बुढी हिँड आइज क्या।
अरे साला।
गाइस अब के गर्ने होइन, जान नै पर्यो परदेशको ठाउँमा, सबै कुरा पैसा रहेछ, पैसा कमाउनु नै पर्यो। हिँड हिँड हिँड। ल हजुरआमा बस्नु है, ल राम्रोसँग बस्नु होला, हामी छिट्टै आउँछौँ है। ल ल। सो स्याड गाइस, नसोचेको भयो, मैले सोचे पनि छैन थिएँ। ल ल म फोन गर्छु। आँसु त खस्नै मान्दैन अझै, अरे खस्नै मान्दैन अरे, अझै रुक्नै मान्दैन आँसु त।
आज भन्न पुग्दासम्म आएको आइ गइरहन्छ क्या। अब चाहिँ हामीले यहाँ बस आउने बाटो कुर्न पर्छ एकछिन। लगभग अघिल्लो गाडी पनि अझ गएको छैन, हामी अघिल्लो गाडीमा जान्छौँ, यहाँबाट घोरे जान्छौँ, घोरेबाट ट्राफिकबाट बल्ल बस लाग्छ है बुढी, अनि घोराइबाट बल्ल जान्छौँ है त। ओहो धुलो, जाऊ बुढी जाऊ जाऊ, सुटकेस राखिदिउँ न भेनाजु, ल ल टक्क लाएर है। ल सिटमा बस है, अलि उता बस। बुढी रिङ्गाट लाग्छ नि? तिमीलाई लाग्छ लाग्दैन? तिमीलाई त लाग्छ लाग्दैन त्यो थाहा छैन। मलाई चाहिँ म औषध लिउन जान्छु है, त्यो उल्टी नआउने होला, नत्र त फेरि तिमी सुत्न पान्नौ, तिम्रो काखमा सुत्ने म होइन गाडीमा। तर दबाई चाहिँ ल्याउँछु, किनभने अहिले फेरि खाएको पनि नखाएको पनि निस्किन्छ अहिले। वाह नानीले क्या राम्ररी हेरेको छिन्, कति क्युटी हो। छोराको छोरी? ए बाबु हो, ए छोरीको जस्तो कपाल देखेर। ल म दबाई ल्याउन जान्छु ल। कतिवटा गोली लिउँ? 3-4वटा। अहिले उहीँ डक्टरलाई सोध्छु कि तिमीलाई सोध्ने, तिमी उ भएपछि अहिले यस्तो हुन्छ र होइन।
जानु त्यो नटोको
ल म चाहिँ अब यो उ ल्याउनु जानु पऱ्यो कि के भन्छन् रे, सिटामल उता ज्वरो आएकोलाई भन्छन्, त्यो के दबाई हो त्यो चाहिँ थाहा छैन, तर उल्टे नआउनेवाला दबाई लिनु जान्छु। यो ट्राफिक चोक हो हाम्रो यो, जस्तो दाङवासीहरू इन्डिया जान लागेपछि हाम्रो यता दाङकाहरू नजिकको भएर यतातिर आउनुहुन्छ, यता बङ्गलाचुलीदेखि यता यता कता कतादेखि यहीँ आउनुहुन्छ। कन्ट्रोल यही हो। यो चाहिँ पिपलको रुख यो हो ट्राफिक। यतातिर नि चोक छ यतातिर, तर हामी जाने उतातिर लमै साइडपट्टि होइन, हाम्रो घर भएको उतातिर। बङ्गलाचुली फेरि यता पर्छ है। धेरैजनाले यता बङ्गलाचुली भनिरहनु भएको हुन्छ मेरो घर, तर मेरो फेरि यतादेखि जानुपर्छ, हल्का तल साइडतिर छ, यता घोराइ पर्न खोज्छ सिमाना है। अब म जान्छु दबाई लिनको लागि। झोला तिमीले बोक्छौ कि मैले? सक्दिनँ भने म बोक्छु झोला। त्यस्तो लतार्दैनन् बुढी, यस्तै यस्तै गर न, यस्तरी यहाँ हाल के, यहाँ यहाँ त्यस्तरी होइन कि बुढी, मेरो बुढी यस्तो अथला जस्तो नहौ त, लौ यस्तो गर अनि हो यस्तरी भिर के बास हिँड्दै गर, म सुर्केस लिएर आउँछु ल। मेरो बुढी फेरि केही खाना पास त गर्छन्, भर्खर माथि जङ्गलबाट झरे जस्तो गर्छन्, त्यही फेरि मलाई मन लाग्दैन। हिँड्दै गर माइके। ए भगवान्, अब बोक्दै बोक्दै नपर्क्यु के हिँड भने तिमी। ए क्या दुःख दिए, यस्तो गोरुको छ नि। हजुरआमाले के के हालिदिनु भएको छ, के के। बस ऊ अगाडि छ है, उपारि यो ठुलोनिर। आऊ बुढी आऊ, सुस्त सुस्त आऊ त, गाडीले छास्सा छुन्छ पनि बुढी, सुस्त सुस्त। ल गाइस अब हामी जाँदैछौँ, यो ट्राफिक चोक हो है घोराइको। अब तपाईँहरूले चिन्नु भएको हुन्छ, हामीले यही गाडी त होला र होइन, यही गाडी हो बुढी? होइन होइन, नहराए नि बाटोमा पिसाब फेर्दाखेरि फेरि फुत्लुको निस्कियो भित्र बस्नु बिर्स्यो होला नि, नबिर्से है। ल हाम्रो गाडी यही हो। यसको नम्बर कहाँ छ के, यसको देखिन्न यार, तर कहाँ पो राख्छौँ हामीले। हाम्रो सिट जाम त हेर्न, हिँड न हिँड न ढोकामा। यही हो के, किन डराएको छौ, नडराउ के, खान्न के बसले बाघ होइन होइन,
जानु
जान्न तिमी, फेरि म जान्छु नि। ल नआए है, आऊ के। ए सुर्केस ल्याउनै बिर्स्या मैले फेरि, बुढीको चक्करमा मैले यहाँ सुर्केस पनि बिर्सिने। यो सुर्केस कहाँ राख्ने होला नि, पछाडि हाल्ने? अब पछाडितिर अब हालिदिन पर्यो। अब जय महाकाली भन्न पर्यो, जय महाकाली। अब सुर्केस यहाँनिर हाल्छु गाइस। ले गया मेरा सुर्केस। चल आ जाओ अंदर, आ जाओ अंदर आ जाओ। आऊ बुढी, कति लाज मान्छन् के। ल ल आन्टीसँग चिनजान गर, आन्टीसँग बस है। आन्टी यिनसँग चिनजान गर्नु, यिनी लाज मान्छन् बढी, यिनले बढी लाज मान्छन्। ल म सिट हेरेर आउँछु है, सिट हेर्न जान्छु, तर कति कति हो त्यो चाहिँ थाहा छैन। जामै त। आहा भरै नि ला, तर हाम्रो सिट चाहिँ कता हो त्यो चाहिँ थाहा छैन, हेर्न पर्छ।
कतातिर भित्र आउँदाखेरि त मलाई त वात्तै उल्टी आउनु लाग्यो त, के भएर यस्तो, के भएर? ओहो, त्यही भएर मैले दबाई चाहिँ लिएर आएको छु, फेरि खाने यही हुन्छ भनेर।
परमेश आन्टी झोलामा एक फेर हेर्नु न, कुन झोलामा?
तर सिट कहाँ हो? एकचोटि लिस्ट हेर्छु है, एकैछिन रुक्नु है।
परमेशको झोलामा कुनै झोलामा भए पनि चार्जेसमा पनि छैन भन्नु चाहिँ।
लिस्टै कहाँ छ, कहाँ छ लिस्ट नै, त्यो टिकट के टिकट यही पछाडि रहेछ, रुक्नु। अब यो टिकट ए को 12 सिट नम्बर भनेपछि ए कता हो सरकार?
ए
यहाँनिर हो नि। ओहो ल, अब यहाँनिर हुन्छ हाम्रो सिट। बुढाबुढी, बुढाबुढी नै, बुढा यहाँनिर, किनभने मलाई रिङ्गाट लाग्छ, त्यही भएर बुढा यहाँनिर, किनभने उल्टे गरिरहनु पर्छ गाइस, त्यही भएर बुढी चाहिँ यता बस्छन् फिलहाललाई। धौ नहुँदासम्म है, पुच्छुर नदुख्दासम्म। त्यहाँबाट त फेरि म उता पछाडि त्यो सिल्भरमा गइहाल्छु। बुढी बाहिर छन्, जामै त सिट भेट्थ्यो जस्तो यो झोला यहाँनिर बस। धेरैजना हुनुहुन्छ इन्डिया जाने अहिले फिलहाललाई लगभगै। अझ यत्रो बस भरिन बाँकी छ। बुढी हाम्रो सिट हेरेर आए, म झ्यालमा बस्ने, तिमी नझ्यालमा बस्ने, मलाई रिङ्गाट उल्टी आउँछ नि त, बुझ्यौ? हस् हुन्छ भन ल।
तिनले सामान ल्याइदिएर आएको
अब अरे खानेकुरा के के ल्याउने हो भन। चुक्लो
फेरि
एउटा म कुरमुर लिएर आउँछु है, त्यो पनि मेरो लागि, तिम्रो लागि त होइन, तिमीले किनभने चुक्लो पिरो खाने होइन यिनले। मेरो लागि म कुरमुर लिएर आउँछु, मलाई कुरमुर नहुने नि त, म त रिङ्गाट लाएर के के हुन्छ, त्यो कुरमुरे इन्डिया जाँदासम्म पनि सक्दैन मैले, फेरि किटिक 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 पार्दै पार्दै दबाई खाएको छैन, खाने हो। अब पानी लिएर आउँछु अनि फलफुल लिएर आउँछु ल।
जानु क्या अब
धेरै पैसा त छैन, कति ल्याउने हो?
जानु त कति झोला भएर राखे
एक घन्टा 10-10 रुपियाँको एक घन्टा लिएर आउनु त होला र, 5 रुपियाँको त होइन।
5 रुपियाँको त
ल म ल्याउनु जान्छु अब है। आधा किलो अङ्गुर गरिदिनुहोस् होइन, अनि आधा किलो यो के भन्छन् यसलाई सुन्तला गरिदिनु होइन, अनि तपाईँले बदाम गरिदिनु एउटा, बदाम गरिदिनु होइन, लैहाल्ने यी लाउनुहोस् यो अङ्गुर आधा किलो हालिदिनु, अनि यो दुईवटा यो के के भन्छन् यो, अनि तपाईँको अरू के लगाउने भनेपछि केरा आधा आधा घार हो के भन्छन् नि,
अङ्गुर कति हाल्ने? बदाम आधा दर्जन।
ए आधा दर्जन, म त आधा घार भनिदिइरहेको फेरि यस्तो छ क्या फेरि। अब गाउँघरतिर बसेको त्यही त, अरू आधा घार फुल घार त्यही भन्ने। अरे ठिक छ। अरू के छ भनेपछि, अरू के गरिदिनु भनेपछि अरू के छ खानामा यस्तो चिसोमा? खरबुजा लग्दा राम्रो हुन्छ, हुन त हुन्छ,
तरबुजा लैजाऊ।
हालिदिनु एउटा एउटा, तर अलिक सानोवाला खरबुजा है, यो यत्रो छ यार, बाँडीचुडी खान त हुन्छ होइन, अलि सानोवाला हालिदिनु, सानोवाला सबभन्दा सानो यो छ।
यही छ सबभन्दा
ल ठिक छ। कति रुपियाँ किलो छ? 50 रुपियाँ किलो। ल ठिक छ। कति किलो भयो यो?
170।
ओ my God, ल ओके छ त, यो हालिदिनु। त्यहाँबाट अरू ऊ छ कि छैन? रेडबुल, रेडबुल दुइटा हालिदिनु, रेडबुल दुइटा, रेडबुल हालिदिनु। मैले हरेकचोटि भिडियो बनाएर आउँछु यहाँ। अस्ति नै सामान मेरो बुढी बिरामी हुँदाखेरि पनि मैले यहाँ लगेर गएँ होइन अङ्कल, आइरहन्छु। यो दुइटा रेडबुल अनि यो भयो। अनि अरू के छ? अरू यसो फलफुलमा अरू के लै? कालो अङ्गुर, कालो अङ्गुर त महँगो हुन्छ, पैसा छैन क्या अहिले हेर्नु। अरू के लगिदिने होला गाइस यार बुढीलाई? अब केही अब डाइटहरू चाहिन्छ नि त। फ्रुटी होइन, मैले हालिदिइसकेको छु दुइटा रेडबुलहरू। फ्रुटी पनि हालिदिने र
अङ्गुर तपाईँको 320 रुपियाँ।
यो हालिदिनु नि त, यो दुइटा दुइटा हालिदिनु बास। लाई लाउनुहोस्
यही।
यो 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 अनि रेडबुलहरू, केराहरू, बदाम, अङ्गुर अनि एउटा खरबुजा। यति भएपछि अरू चाहिन्न होला जस्तो लाग्छ। हेर तिम्रो लागि यतिका तिमीले उचाल्न पनि सक्दैनौ होला सायद। ओ तेरी ढलौली ढलौली खरबुजा ल्याएको छु, अनि दुईवटा फ्रुटी, अनि दुईवटा रेडबुल, दुईवटा त्यो बदाम जुस, अनि आधा किलो अङ्गुर, अनि आधा दर्जन केला, अनि अर्को के अनि बदाम एउटा। तर मैले कुरमुर ल्याउन बिर्सेछु, के भन्दा ठुलो भएपछि खाम्ला है जाम।
तपाईँलाई भमिट तपाईँलाई भमिट हुन्छ, उसले प्लास्टिक किनेर राख्नु
अरे बमिट हुन्न, दबाई खाने हो अब।
होइन, कहिले काहीँ भइहाल्छ के त्यो उतै पाइन्छ
ए पानी बोतल ल्याउन बिर्सेछु, त्यति पाइन्छ हुन त, अहिले गाडीमा दिन्छ, पैसा सकिन्छ बुढी।
होइन, प्लास्टिक किन्नु कि फेरि भइहाल्यो भने।
1000 1,500को यो सामान आयो, म त फिर्ता गर्न मिल्दैन भने अब किनिसकेपछि के मिल्ला होइन बुढी। अब मलाई मेरो आँगैभरिको आग्दिने होइन नि फेरि। ल बल्ल बल्ल ल्याएँ आएर यो दबाई नपाएर कहिले कता जान्छु, कहिले कुनमा जान्छु।
मेरो लागि मेरो निकालिदियो त, एउटा निकालिदियो त। पानी चिसो सक्यो नि, फ्रिजमा हालेको यो।
के फ्रिज खोलो।
ए फ्रिज खोलो त भयो। म झन् यिनलाई भन्दा बढी उल्टी, यिनलाई उल्टी हुन्न बरु मलाई लास्टै उल्टी हुन्छ। मेरो अरूको के हुन्छ भने बुढोको काखमा बुढी सुतेर जान्छ यात्रामा, म चाहिँ बुढीको काखमा सुतेर म जान्छु।
हजुर।
मेरो ठ्याक्क उल्टो छ, किनभने म आइमाई भन्दा नि अझै गए गुर्ज्याएको छु कि यो उल्टे गर्नमा, त्यही भएर दबाई खानु पऱ्यो हुन्छ यार। तर बुढीले नि खान्छन् यति भएछ ढुक्क 6-6 घन्टाको, अब फेरि 6 घन्टापछि खाने हो। खाऊ न, तिम्रो लागि त किन हाम्रो भयो। चलो फेरि जाउँ ल, अब चलो आ जाओ आ जाओ। तुम्हारा सीट कौन सी है पता लगाओ अपने आप। अरे पता चल गया, मैंने तो नहीं बताया था, आया था क्या अभी? हाँ झोला निकाल लो पहले।
जानु के
चलो मैं जाऊंगा पहले, इधर जा तो। यो के सिट हो कि यो? ए उता जा। अरे अहिले यसलाई माथि
अहिले क्या अहिले लगाउनु के
यसलाई कहाँ राख्ने हो त?
कहाँ राख्ने?
लाउ काखमा मल त कहाँ राख्ने भन्ने हुन्छ।
यसलाई माथि।
अब बस्न पर्यो, बुढी रुलिन फेरि यहाँ एक्लै एक्लै बस्नु पर्यो भनेर। ल गाइस, हामी चाहिँ अब हिँडिसकेका छौँ इन्डियाको यात्रा। के गर्ने, नजाम भन्दा भन्दै पनि परिस्थितिले आफै डोराउने रहेछ। यो सबै समयको खेल हो है त। अब नयाँ नौलो त अरू के हुनु, दुःख लागिरहेछ, दुःखलाई पनि लुकाएर यसरी मुस्कान दिइरहनु परेको छ तपाईँहरूको सामु। अब यहाँ धेरैजना हुनुहुन्छ इन्डिया जाने, म मात्रै हुनुहुन्न। म उहाँ उहाँ रोएँ भने अब म एक्लै भए त रुनुहुन्थ्यो, अब सबैजना जानु सबै हाँसिरहनु भएको छ, म किन रुने, हामी किन रुने भन्ने मात्रै हो। अनि यहाँ पनि आज उहाँ कहाँ जानु, ए स्टाफ हो तपाईँ त? ए ल ठिक छ ठिक छ। आज मान्छे धेरै हुनुहुन्न नि, सिट पुरा खाली छ हेर्नुहोस् त। दाङ घोराइबाट यस्तो खाली हुन्छ, तपाईँहरू मस्त तरिकाले आउन सक्नुहुन्छ बसमा, सुती सुती बसी बसी उठी उठी, उड्न मात्रै मिल्दैन यहाँ, अरू सब गर्न मिल्छ। ल अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको सपोर्ट सधैँ यस्तै होस् सीता सुभाषलाई। र यो अन्तिम भिडियो हुनसक्छ हाम्रो भ्लग चाहिँ, तर सकेसम्म नहोस् भन्दै तपाईँहरूको माझबाट हामी बिदा हुन चाहन्छु। बुढी बाबाई भनिदियो यतातिर ल।